प्रीतिका कुराहरू आँखाहरू हेरी आफै बुझ्नु, पोखाउन सकिन प्रीतिका कुराहरू।
वाउ, एकदमै राम्रो। र यस हजुरहरूलाई ओ my God जिन्दगीमा स्वागत गर्न चाहन्छु। अनि हजुरहरूले हेरेरै थाहा पाइसक्नुभयो आजको एपिसोड सङ्गीतलाई लिएर, म्युजिकलाई लिएर छ है। अनि आज मेरो स्पेसल गेस्ट हुनुहुन्छ, उहाँको इन्ट्रोडक्सन मैले बेसी दिइबस्नु परेन, उहाँलाई पनि हजुरहरूले सबैजनाले चिन्नुभएकै हो है। उहाँ रेमन्ती सङ्गीत एकाडेमीको फाउन्डर हुनुहुन्छ रेमन्ती राईज्यू, र एकदमै ब्रिलियन्ट अनि एकदमै फेमस सिङ्गर हुनुहुन्छ सिक्किमको। र आउनुहोस् हामी आजको एपिसोडमा उहाँबारे अनि सङ्गीतबारे केही कुराकानी गर्नेछौँ। सो हेलो दिदी, फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु।
हेलो, thank you so much. Thank you to entire OMG family.
हजुर, र टकिङ अबाउट you है, तपाईँलाई म धेरै पर्सनली चिन्छु है। अनि if I'm not रङ, हजुरले यो म्युजिकल जर्नीमा आफ्नो कदम चाल्नु भएको, पाइला चाल्नु भएको, I think it's been more than 25 years है।
हजुर,
सो अलिकति हजुरको जर्नी नै है, जर्नीदेखि नै थालौँ न, कहिलेदेखि तपाईँलाई इन्ट्रेस्ट लाग्यो, कसरी चाहिँ तपाईँ म्युजिकमा पस्नुभयो त?
इन्ट्रेस्ट भन्दा चाहिँ अब तपाईँले 25 इयर्स भनिदिइहाल्नु भयो होइन, सो 25 वर्ष भन्ने it's like आधा जीवन नै हो होइन। सो मैले गाउन थालेको चाहिँ I think 6 वर्ष, 5-6 वर्षदेखि हामी मन्दिर जाँदादेखिको प्रायःले अब इन्टरभ्यू मेरो हेर्नु भएको छ भने थाहा छ होइन। अनि त्यसरी नै भजनहरू चाहिँ अलिकति अब जब यसो अहिले यसो पछि हेर्दा पनि थाहा हुँदा चाहिँ 11 वर्षदेखिको उमेरदेखि चाहिँ भजनहरू गाउन थालेँ। अनि त्यसपछि स्कुल्सतिर गाएँ होइन, छिटो छिटो भन्दा। अनि त्यसपछि कलेज लेभलमा आएपछि एउटा कम्पिटिसन हिमालयन आइडल भनेर भएको थियो है, हिमाली भेगको। I think that was the first reality show. अनि त्यसदेखि चाहिँ I think म धेरै सिरियस भएँ है म्युजिकलाई लिएर, 17-18 वर्षको थिएँ। अनि त्यसपछि कलेजमा जाँदाखेरि एक दुईवटा फिल्महरूमा अफर आयो है, कसरी आयो थाहा छैन, कस्तो गाउँथेँ पनि थाहा छैन। अनि त्यसरी कलेज भयो। अनि त्यसपछि 2011मा कम्पिटिसन गएँ नर्थ इस्ट लेभलमा, अनि त्यहाँ जितेँ। गर्दै गर्दाखेरि चाहिँ अब एउटा जर्नी चाहिँ दुइटै रफ पनि भइरहेको थियो, काइन्ड अफ केक वक दुइटै पनि भइरहेको थियो। सो त्यसरी नै छ जर्नी। अनि त्यसपछि उता मैले जब 2011मा त्यो नर्थ इस्ट जितेर आइसकेपछि चाहिँ मलाई एउटा सिक्किम सेवा सम्मान तपाईँहरूलाई अलरेडी थाहा छ। अनि त्यो 2013मा स्टेट अवार्ड पाइसकेपछि चाहिँ मलाई एउटा भयो कि अब I think I should give something back to the society भन्ने लागेर चाहिँ म्युजिक स्कुल खोलेँ होइन।
हजुर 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 हजुर।
सो अहिले यहाँसम्म छु। सो छिटो भन्नुपर्दा चाहिँ त्यही सङ्गीतमै छ। हजुर।
र अघि हजुरले भन्नुभयो जुन हजुरले नर्थ इस्ट सुपरस्टार जित्नुभयो है, त्यसको बाद हुन्छ नि हजुरलाई कहिले पनि लागेन कि लाइक I think अझै म बाहिर जानुपर्छ है, या त मुम्बई जस्तो जग्गामा जानुपर्छ, मैले अझै कम्पिट गर्नुपर्छ। सो तपाईँको कहिले पनि अब बलिउडहरूतिर गएर है आफ्नो भोइस दिने त्यस्तो केही सोच्नु भएन तपाईँले?
मैले नर्थ इस्ट जित्नु अघि चाहिँ एक्चुली अडिसन्सहरू दिएको थिएँ। आफ्टर नर्थ इस्ट चाहिँ म स्टप भएको एक्चुली, because यो 2011को कुरा थियो नर्थ इस्ट जितेको चाहिँ।
हजुर हजुर
मैले 2006-7को इन्डियन आइडल भयो, जिटिभीको कम्पिटिसन्स भयो सारेगामा, यो दुइटै अडिसन्स मैले पनि मधेसको घाम खाएको है, मधेसको भिडमा बिहानको 5:30देखि पनि बसेको, पैसा हुँदा नहुँदा पनि आमाले कहाँ कहाँबाट बाँकी खोजेर पनि लानु भएकै हो मलाई। त्यसमा चाहिँ एकदम म थ्याङ्कफुल छु कि मेरो स्पेसली आमालाई, किनभने पापा चाहिँ अलिकति अर्थोडक्स हुनुहुन्थ्यो है, उहाँ चाहिँ मोर इन्टु एकाडेमिक्स अनि more into government job, secure जबमा हुनुहुन्थ्यो। मतलब उहाँको सोच चाहिँ थियो। तर मैले चाहिँ म कम्पिटिसन जाने, अडिसन दिने भन्दा चाहिँ आमाले कसो कसो गरेर बाँकी खोजेर पनि मलाई 3 साल चाहिँ लानु भएको छ।
हजुर हजुर
सो त्यो कम्पिटिसन्समा जाँदा चाहिँ मैले आफ्नो ड्रब्याक चाहिँ आफै थाहा पाउनुपर्छ होइन। म गाउनु सक्थेँ तर मेरोमा क्लासिकल नलेज धेरै कम थियो। अनि झन् जी सारेगामापा त अब तपाईँलाई एकदम ब्याकग्राउन्ड चाहिँ क्लासिकल खोज्छ होइन। अनि त्यो कम्पिटिसन जाँदा चाहिँ मलाई लाग्यो मेरो के त्रुटि आफ्नो है, मेरो त्यो म कहाँ चाहिँ कमी रहेछु, गाउनु चाहिँ सक्थेँ बट त्यहाँ गएपछि क्लासिकली एउटा तपाईँ नलेजेबल खोज्दो रहेछ होइन, त्यसले गर्दा म पछि परेँ। प्लस इन्डियन आइडल त झन् मैले मेरो मेन जजेसको राउन्डसम्म म पुगेको, लक्की लाग्छ मैले कैलाश खेर है, जावेद अख्तर, अनि त्यसरी सोनाली बेन्द्रे हुनुहुन्थ्यो, अन्नु मलिक हुनुहुन्थ्यो, उहाँको अगाडि पनि म पर्फर्म गरेको। बट उहाँको एडभाइस मलाई अहिलेसम्म के थाहा छ भने मलाई स्पेसली कैलाश खेरले के मलाई एडभाइस दिनुभएको थियो भन्दा, आप जब गाना गाते हैं तो आप रूह को और खुदा को मतलब you touch that भन्नुभएको थियो क्या, but you need to learn भनेर चाहिँ भन्नुभएको थियो। सो त्यत्रो ठुलो ठुलो दिग्गजहरूले भन्नु हुँदाखेरि मलाई लाग्यो मैले सिक्नुपर्छ। त्यसपछि चाहिँ हरेस चाहिँ खाइनँ, तर निकै सिक्नै पर्छ भन्ने लागेर चाहिँ then I stopped going.
हजुर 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 हजुर
र पनि नर्थ इस्ट चाहिँ एकचोटि ट्राई गरेको थिएँ, thank God north east चाहिँ जितेँ। सो त्यो छ।
हजुर हजुर। र हजुरलाई चाहिँ के लाग्छ हुन्छ नि, तपाईँकोमा यस्तो इन्सिडेन्टहरू धेरै भइसकेको छ है, हजुरलाई चाहिँ के लाग्छ अहिले आएर कि म्युजिक सिक्नु चाहिँ कति जरुरी छ भनेर?
धेरै जरुरी छ नि। अब कतिले मलाई यस्तो हुन्छ कि समाजमा अब तपाईँको ब्याट्रीको पोजिटिभ प्लस माइनस भनेको चाहिँ समाजमा पनि प्लस माइनसहरू हुनुहुन्छ, अब सबै मिश्रण भएर नै त्यो एउटा समाज बनिन्छ।
हजुर हजुर
सो मैले आजको दिनमा एउटा ठुलो ठुलो च्यालेन्ज लिएर, रिस्क लिएर यो एकाडेमी खोल्नुको कारण नै मेरो ड्रब्याकबाट हो नि त, होइन?
हजुर हजुर हजुर
So it is very very important, धेरै नै I think important भन्दा पनि this is a part of life actually, तर हामीले चाहिँ ढिलो एड्याप्ट गरेको मात्रै हो, but it is very very important.
हजुर हजुर हजुर। र मेरोमा धेरै क्वेसन्सहरू छ हजुरको लागि है, र त्योभन्दा अघि है एउटा हामी गेम खेल्नेछौँ है। म तपाईँलाई गीतको नाम भन्छु अनि हजुरले सिङ्गरको नाम भन्नुपर्ने हुन्छ है।
Okay okay okay,
अनि इफ हार्नुभयो भने पनि जित्नुभयो भने पनि है एउटा गीत गाउनुपर्ने हुन्छ हजुरले।
म हार्छु होला। Okay okay okay
number 1, जिया जिया रे जिया रे जिया।
okay, I know this song.
हजुर, सिङ्गर को हुनुहुन्छ?
So के मैले ओके यसको
चली रे चली रे।
यस I know, नीति मोहन हुनुहुन्छ। Okay okay okay, yes, nervous हुँदो रहेछ नि त, मैले गाउनु पर्ने कि नाम भन्नुपर्ने।
Yes, okay, not bad.
Okay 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 okay,
Okay okay, so नाम भन्नुपर्ने हजुरले सिङ्गरको नाम भन्नुपर्ने हुन्छ। okay, रे कबीरा मान जा।
यो अरिजित सिंहले गाउनुभएको छ।
नो, अरिजित सर सिंहले त गाउनुभएको छ, तर एक्चुअल मुभीमा कसले गाउनुभएको?
ओके ओके, रेखा भारद्वाजले गाउनुभएको। Yes yes yes, okay.
हजुर हजुर, yes, okay.
Nervous चाहिँ हुँदो रहेछ नि तर, ओके, किनभने music अब एउटा गाउनेलाई चाहिँ गाएको सोद्धा चाहिँ आन्सर थाहा भएन भने चाहिँ बुली हुन्छ भनेर नि।
So next, okay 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 okay. नैना जो नींद ख्वाब देखते हैं नैना।
ओके, यो चाहिँ अरिजितले पनि गाउनुभएको छ, अन्त नेहा कक्करले पनि गाउनुभएको छ।
हजुर हजुर, wow, not bad.
okay Okay okay, खोज्नु पर्दो रहेछ पुरा भित्रभित्र।
So next one is पल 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 हर पल।
श्रेया घोषाल।
अरे वाह, okay.
Okay,
so next one तपाईँलाई I know तपाईँलाई थाहा छ है, कुछ ना कहो।
कुमार सानो। ओके, यति नै हो अझै छ।
Wow. So last, next, second last, okay.
okay Okay,
यो पनि थाहा छ तपाईँलाई, मलाई थाहा छ, हर घडी बदल।
Sonu Nigam.
Okay, so last but not the least है, अघिको सेकेन्ड लास्ट थियो नि त, कसम की कसम।
अझै last. Okay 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 okay, अब ये प्यार चित्रले गाउनुभएको छ है यो गीत।
हजुर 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 हजुर, चित्र अनि केटाको वर्ष।
यस यस, शान।
यस। सो यो हुन्छ नि, तपाईँ चाहिँ पहिलो यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ ओएमजी जिन्दगीमा आएर चाहिँ है हरेक कुराको आन्सर सबैले दिनुभएको छ, तर कहिले एउटा जान्नुहुन्न, कतिले दुईवटा जान्नुभएको छैन।
ह्याम्पर ए हो हो, ओके ओके ओके, एउटा पनि चुक्नु भएको छ।
ओके, सो तपाईँले यो जितेको खुसीमा एउटा हजुरको फेरि गीत सुनौँ न।
ओके ओके, मैले नै गाउनु पर्ने, म कसम कि कसमै गाउँछु है।
हजुर, हुन्छ हुन्छ, one of my favourite song.
Okay, कसम की कसम है कसम से, हमको प्यार है सिर्फ तुमसे, अब ये प्यार न होगा फिर हमसे, कसम की कसम है कसम से, हमको प्यार है सिर्फ तुमसे। ओके, खुसी लाग्यो मलाई।
Wow, okay okay. So
ओके
गिफ्ट चाहिँ तपाईँलाई मेरो माया। okay, सो हजुर हजुर हजुर।
okay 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 okay, त्यही धेरै सबभन्दा एक्सपेन्सिभ गिफ्ट।
सो नेक्स्ट क्वेसन है, एउटा अलिकति गम्भीर क्वेसन म हजुरलाई गर्न गइरहेको छु है।
ओके,
एउटा सिङ्गरको कुरा गर्नुपर्दा या त आउँदो हाम्रो जुन भावी पिँढी हुनुहुन्छ, हाम्रो यङ्स्टर्स भाइ बहिनीहरू हुनुहुन्छ है, उहाँहरूले पनि गाउनुहुन्छ। अघि हजुरले भन्नुभएको छ यस सिक्नु पनि जरुरी छ भन्नुभयो है।
धेरै
अनि कतिजनाले चाहिँ अब अहिले ओटिटी प्लेटफर्म्सहरूमा गाउनुहुन्छ है, अनि कतिले युट्युबबाटै मात्रै हेरेर पनि सिक्नुहुन्छ।
गाउनुहुन्छ,
अनि कम्पिटिसन भन्ने बित्तिकै उहाँहरू जम्प गरिहाल्नुहुन्छ है। अब अलिकति एउटा सुर तालको नलेज है, एउटा प्र्याक्टिस हुनुपर्छ नि त, right?
हुनुपर्छ।
So what do you think हुन्छ नि, हाम्रो सिङ्गरहरू पनि सिक्किमको कुरा गर्नुपर्दा हाम्रो सिङ्गर्सहरू चाहिँ के कुराले ल्याक गर्नुहुँदैछ जस्तो लाग्छ हजुरलाई?
अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब हाम्रो चाहिँ त्यो जमाना थिएन है, त्यो समय थिएन कि हामीले चाहिँ अब ओटिटी प्लेटफर्म युज गर्ने, युट्युब युज गर्ने होइन, फेसबुक त अब हालैमै आएको भनौँ, एउटा रेभोल्युसन पनि भएको छ। अनि एक प्रकारले यसको अब तपाईँले पोजिटिभ एस्पेक्ट हेऱ्यो भने चाहिँ it's very good, किनभने कति कुना कुनामा बस्नु भएको चाहिँ आउनु सक्छ। जस्तै अब हामी टाउनमा छौँ, हामी it's very easily accessible छ है, तर गाउँघरमा पनि त ट्यालेन्टहरू हुनुहुन्छ, लुकेर बसेको हुनुहुन्छ। So if they are using the social, जति पनि तपाईँले भन्नुभएको प्लेटफर्म युज गर्यो भने प्लस पोइन्ट एकदम राम्रो हो। तर मलाई लाग्छ कि सँगसँगै तपाईँले सिक्नु पनि पर्छ। I'm not saying कि आउनुहोस्, तपाईँ अघि आउनुहोस्, तपाईँको मेरो एक्स फ्याक्टर छ, अलरेडी भगवान्ले ब्लेस गरेको आवाज छ है, त्यो तपाईँको ट्यालेन्ट छ भने देखाउनु पनि पर्छ, बट तपाईँको सँगसँगै पलिस पनि गर्नुपर्छ। जस्तै हामीले ट्युसन पनि लिन्छौँ त्यो स्कुलसँग पढ्दै पढ्दै होइन, त्यो चाहिँ धेरै जरुरी छ।
हजुर, र अघि स्टार्टिङदेखि मैले भनिरहेको छु, हजुरले सङ्गीतलाई लिनुभएको है, सिक्नुभएको, अँगाल्नु भएको 20-25 इयर्स भयो। अनि हजुरले अहिले आफ्नै एउटा एकाडेमी पनि खोल्नुभएको छ है। दिदी, मलाई पर्सनली यो क्वेसन सोध्नु मन परेको कि एउटा सिङ्गरले चाहिँ है सिक्किममा कतिको साह्रो छ हुन्छ नि एउटा सिङ्गरलाई चाहिँ सस्टेन गर्नु है, अनि सिक्किम जस्तो जग्गामा है, I'm not saying Sikkim जस्तो भन्दा इन अ ब्याड way है, Sikkim जस्तो जग्गामा चाहिँ कतिको स्कोप छ जस्तो लाग्छ हजुरलाई यो फिल्डमा?
I understand that. स्कोपको कुरा गर्दा चाहिँ म्युजिकमा अब मैले तपाईँलाई अघि भनेको जस्तै यो चाहिँ पार्ट अफ लाइफ नै हो। यसलाई हामीले आफ्नो अब बडीको हरेक अङ्ग इम्पोर्टेन्ट छ नि है, त्यसरी म्युजिक पनि त्यतिकै इम्पोर्टेन्ट छ। अब अहिले त हामीलाई थेरापी पनि लिन्छौँ होइन। र अब हाम्रो समाजमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ म्युजिकलाई चाहिँ एउटा छुट्टै प्रोफेसन हो, which is like हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने धारणा चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो पनि तपाईँ सँगसँगै जाने one of the amongst the एउटा प्रोफेसनमै आउँछ क्या, यो पाँच औँली सँगसँगै गएको जस्तै it goes parallel, I mean the perfect word would be parallel. अनि स्कोपको कुरा गर्दाखेरि चाहिँ if you are really really committed, scope हर जग्गै हुन्छ है। सो why not म्युजिकलाई लिएर चाहिँ किन तपाईँले दुई विचार राख्ने भन्ने नि होइन।
हजुर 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 हजुर
अनि रिस्क चाहिँ अलिकति लिनु पनि पर्यो हामीले होइन। सो मलाई लाग्छ कि म लगायत अब हाम्रो जति पनि एकाडेमिजहरूमा जति पनि अब फ्याकल्टिज भयो या ओनर्सहरू भयो है, को फाउन्डर्सहरू जति हुनुहुन्छ या म्युजिकलाई लिएर अघि बढ्ने जति पनि हामीभन्दा ठुला बडाहरू हुनुहुन्छ, एउटा बाटो चाहिँ हामीले बनाउनै पर्छ। जस्तै म सक्सेस भइनँ अरे एक्जाम्पल, अब मैले त्यो बाटो ठप्पै बन्द गर्नु चाहिँ मिल्दैन होइन, कतासम्म हुन्छ गोडी चाहिँ राखिदिनु पर्यो।
हजुर हजुर हजुर
सो मेरो आउने अर्को जेनेरेसनले अलिकति बेसी गोड्छ, तर बाटो चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर
अनि अघि बढ्नै पर्छ। अनि स्कोप चाहिँ एकदम छ है। यो यति मात्र हो कि हामी अलिकति अवेर नभएको हो अनि अलिकति अल्छे पनि हो। गाउन सक्नुहुन्छ, गिटार प्ले गर्न सक्नुहुन्छ है, युट्युबको साथ लिन सक्नुहुन्छ, तर सिक्न चाहिँ जान सक्नुहुन्न। अब त्यो चाहिँ मिलेन नि त होइन। खाना बनाउनु लागेपछि चाहिँ भाँडाकुँडा पनि टालाकटिलिक हुनुपर्छ, माम खाइसकेपछि त्यो फेरि टालाकटिलिक, किचन सिचन सफाइ, त्यो सबै पार्ट मैले तपाईँलाई अघि भनेँ नि, it's an पार्ट, हाम्रो एउटा शरीरको एउटा अङ्ग जस्तै हो।
हजुर हजुर
त्यसले गर्दा स्कोप धेरै छ, तर अब एकजनाको सक्सेस भएन भन्दाखेरि चाहिँ अब मेरो पनि हुँदैन भन्ने चाहिँ होइन, कोसिसै गर्नु भएन भने चाहिँ सक्सेस हुँदैन। तर अब सानो इक्जाम्पल दिन्छु तपाईँलाई कि जस्तै अहिले मेरो स्कुलमा हेऱ्यौँ भने ठुलोहरू भन्दाखेरि चाहिँ नानीहरू बेसी छ, 3 वर्ष 4 वर्षदेखिको 10 वर्षसम्मको नानी चाहिँ यति मात्रामा छ कि मैले एक्स्ट्रा बहिनीहरू चाहिँ एटेन्डेन्टहरू चाहिँ राखिदिनुपर्छ कि त्यो नानीहरूलाई केयरको लागि।
वाउ, हजुर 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 हजुर
सो अहिले चाहिँ यति हो, तपाईँले अब बाहिर आएर नहेर्नु, ग्राउन्ड जिरोमा के हुँदैछ तपाईँहरूलाई थाहा छैन र चाहिँ डिसाइड गरेको हो कि द्याट म्युजिकको स्कोप छैन भन्ने। सो जतिजना पनि लाग्छ कि अब स्कोप छैन भन्ने, I warmly would like to invite them to the academy है, कुनै शनिबार आइतबार आउनुहोस् and see the kids growing up हुन्छ नि म्युजिकमा। सो त्यो नानीहरू नै भविष्य हो नि त हाम्रो, र हामीले उहाँहरूलाई मलजल गर्ने काम गरिरहेको छौँ, म लगायत मेरो एन्टायर फ्रेटर्निटी है, फ्याकल्टिजहरू, र म सँगसँगै अरू स्कुलले पनि त्यही कोसिस गर्दैछ। सो त्यो कोसिसमा चाहिँ अब तपाईँले ल्याउन लागेर चाहिँ अलिकति साफसफाइ गरिदिएर चाहिँ समाजको पनि धेरै सपोर्ट चाहिँ चाहिएको छ हामीलाई।
हजुर
हामी अलिक कमी नै छौँ जस्तो लाग्छ, धेरै कम छौँ जसले चाहिँ यसको निम्ति अलिकति अब लागि परेको छौँ। जस्तै पेन्डेमिकमा we could have shut down no. अब तपाईँको यो ओएमजीको प्लेटफर्म मार्फत म भन्न चाहन्छु कि पेन्डेमिकमा सबैलाई साह्रो पऱ्यो, मैले बुझेँ, तर हाम्रो चाहिँ यस्तो थियो कि म्युजिक हो, अनलाइन क्लास बस्दिनँ भन्ने पनि थियो, स्टिल we work हुन्छ नि। सो त्यो कोसिस हामी गर्दैछौँ भन्यो भने चाहिँ समाज, सभ्य समाजबाट पनि हामीलाई अलिकति साथ चाहिएको छ, which is and I think scope is there a lot, very very much possible.
हजुर, डेफिनेटली definitely. हजुर हजुर। र हजुरको कुरा गर्नुपर्दा है, हजुरको यो म्युजिकल फिल्डमा चाहिँ को इन्सपिरेसन हुनुहुन्छ होला?
अब यो इन्सपिरेसन भन्नु चाहिँ मलाई अलिकति गाह्रै पर्छ कि अब एभ्री स्टेपमा even non musical person also म इन्सपायर भएको छु होइन। त फर्स्ट चाहिँ भन्नुपर्दा अब मैले बाल विकासबाट सुरु गरेँ होइन, सत्यसाईको टिचिङ्सबाट सुरु गरेँ। So he is my first inspiration. भगवान् बाबालाई म धेरै मान्छु है। त्यसपछि त अब अल the artist, like हाम्रो नेपाली आर्टिस्टदेखि भयो, बलिउडमा भयो, हिन्दीमा भयो है, जहाँ भयो, फरेनर्समा भयो है, अब वेस्टर्नमा भयो, सबै नै म उहाँबाट इन्सपायर भएको छु। प्लस मलाई अहिलेसम्म यहाँ अघि बढ्नुमा अब जति पनि जो जस्ट म्युजिकलाई माया मात्रै गर्नुहुनेले पनि तिमी अघि बढ भन्ने धेरै हुनुहुन्छ है। So everybody is my inspiration भन्छु। एउटा पट्टै यसरी नाम भन्नु चाहिँ मलाई आउँदैन।
हजुर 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 हजुर। र हजुरको लागि चाहिँ है, सङ्गीतलाई हजुरले कसरी डिफाइन गर्नुहुन्छ? What is music for you?
अब म्युजिक चाहिँ मैले तपाईँलाई अघि भनेको चाहिँ it's a part of my body होइन। म त्यही भन्छु, मेरो अब एउटा अङ्ग, यस्तो अभिन्न अङ्ग हो, मेरो छाया पनि हो है, जसले मलाई कहिले छोड्दैन। अनि मतलब कस्तो भएको थियो भन्दाखेरि चाहिँ अब 2011सम्म चाहिँ म सायद लाइफको एउटा अर्कै बाटोमा थिएँ। लाइक अब लाइफ इन्जोय है, एउटा गाउँ हिँड, प्रोग्राम गर, एक दुई पैसा लिय, थाप, इन्जोय गर, त्यसको दुईवटा लुगा किन, त्यस्तो थियो है। But once my brother expired है, मेरो एउटै भाइ जब बितेपछि चाहिँ लाइफ चाहिँ मलाई एउटा मिथ्या लाग्नु थाल्यो। Exactly it is an illusion, हात बन्द गऱ्यो भने केही छ जस्तो, खोल्यो भने केही छैन है। सो लाइफ चाहिँ त्यो फिल गर्छु म। सो त्यसले गर्दाखेरि चाहिँ सङ्गीत चाहिँ मैले कस्तो प्रकारले आफ्नो लाइफमा लिएँ भनेर थेरापी जस्तै लिएँ, जसले चाहिँ म almost we were into depression, entire family हामी डिप्रेसनमा गएको थियौँ है। After the demise of my brother चाहिँ अब हामी सबै डिप्रेसनमा गएको थियौँ है। अनि त्यसपछि चाहिँ अब म सङ्गीतले चाहिँ मलाई एउटा ऊर्जा दियो क्या, फेरि अघि बढ्ने, फेरि अघि जाने भन्ने। सो सङ्गीत अब एभ्रिथिङ मेरो लागि है। अनि अब अहिले चाहिँ सङ्गीत चाहिँ मेरो सासाना नानीहरू हो होइन। अब अहिले जो मलाई हेरेर एउटा इन्सपायर को चाहिँ रेवन्ती म्याम जस्तै हुन्छु भन्ने नानीहरू छ, अब म कस्तो छु मलाई थाहा छैन, बट स्टिल उहाँहरूलाई चाहिँ अब के लाग्दो रहेछ कि म्याम जस्तै हुनुपर्छ, म्यामले यस्तै गर्नुपर्छ भन्ने। सो अब अहिले लाइफै म्युजिकले गर्दा नानीहरूलाई डेडिकेट गरेको छु। सो म्युजिक चाहिँ मेरो लागि सम्पूर्ण।
हजुर हजुर। र हजुरको अब अहिले हजुरले आफ्नै एकाडेमी छ, हजुरले आफ्नै नानीहरू हुनुहुन्छ, तपाईँको फ्याकल्टिजहरू हुनुहुन्छ, नानीहरूले सिक्दैछन्, पढ्दैछन् त्यहाँनिर है। अनि हजुरको फ्युचर प्लान्स है, अरू फ्युचर प्लान्स चाहिँ के के छ त?
फ्युचर प्लान चाहिँ अब मलाई के लागेको भन्दाखेरि चाहिँ अब अरूले नगरे पनि अब एकजना न एकजना गर्नै पर्छ जस्तो लाग्छ है। अनि स्पेसली जसले चाहिँ अब सङ्गीतमा स्कोप छैन भन्दैछ उहाँहरूलाई पनि अलिकति बाटो, जग्गा, ठाउँ त देखाउनु पऱ्यो होइन। स्कुल चाहिँ अब अहिले जहाँ रेन्टेड छु है, टचवुड एकदम राम्रो छ, त्यहाँ भगवान्ले बास गर्नुभएको जग्गा छ होइन, सरस्वती माताले बास गर्नुभएको जग्गा छ। तर अब मेरो प्लानिङ चाहिँ एउटा छुट्टै आफ्नै कम्पाउन्ड हुने होइन, एउटा सानो जग्गा पनि लिएको छु। तर अब त्यहाँ कहिले हुन्छ, अब कहिले अब म्युजिकको मन्दिर बनिन्छ मलाई थाहा छैन। तर अब अलिकति एक्स्ट्रा छुट्टै आर्ट म्युजिकको चाहिँ एउटा छुट्टै ठुलो जग्गा बनिदिनुपर्छ जस्तो लाग्छ होइन। सो that कहाँ छ भन्दा म्युजिक एन्ड आर्ट स्कुल चाहिँ त्यहाँ छ भन्ने क्या हौ। अन्त अब यसलाई चाहिँ एकदमै अल्टरनेट नलिनु, अल्टरनेटिभ सब्जेक्ट चाहिँ लिँदै नलिनु भन्नेमा चाहिँ छु म चाहिँ। सो त्यो एउटा ठुलो आउने बित्तिकै ठुलो गेट होस् होइन, अब ठुलो लेखेको होस् होइन, अब आरएससी लेखेको होस् या जे लेखेको होस्, बट सिक्किमलाई एउटा योगदान होस् भन्ने। सो त्यही छ सपना चाहिँ। अब रेन्टेडदेखि चाहिँ अलिक अघि जाउँ भन्ने चाहिँ छ हजुर।
वाउ, एकदमै राम्रो, एकदमै राम्रो थट हजुरको है। तपाईँले जुन आफ्नो सोसाइटीको लागि सोच्नु हुँदैछ है, लाइक एउटा मान्छे सेल्फिस हुन्छ नि त है, मै गर्छु, मै लान्छु, मै मात्रै गर्छु भन्ने, but you are thinking in a different perspective हुन्छ नि तपाईँको, एउटा डिफ्रेन्ट वेमा सोच्नु हुँदैछ तपाईँले है कि लाइक ओके म यो गरेर योगदान गर्छु सोसाइटीको लागि सोच्छु ताकि हाम्रो सोसाइटीको नानीहरू पनि आएर सिकोस् पढोस् भनेर है। सो वन्डरफुल थट हजुरको है।
त्यो चाहिँ एउटा सानो एड गर्छु, किनभने भन्ने चाहिँ अब म्युजिक चाहिँ यस्तो हो, जस्तै अब म छु या एक दुईवटा अरू स्कुल्सहरू हुनुहुन्छ, अब तपाईँलाई थाहा छ होइन, हामी मात्रै चाहिँ हुनु हुँदैन भन्ने नि मेरो कुरा चाहिँ।
हजुर हजुर।
बिगर वेमा जानु पऱ्यो नि होइन। एउटा रुममा दुईजना अट्छ भने नि 10वटा रुममा त्यही हिसाबले मल्टिप्लाई हुन्छ नि त होइन। सो म्युजिक पनि एज एन अन्टरप्रेनरसिप आउनु पऱ्यो नि त। हामी चाहिँ ब्याक साइड पनि लिनु पऱ्यो, ब्याक सिट लिनु पऱ्यो, कसैले हाम्रो अघि आउनु पऱ्यो नि त।
हजुर हजुर।
सो त्यसको लागि चाहिँ मैले एकदम ब्रडर वेमा जानुपर्छ भन्ने लागेको।
हजुर हजुर।
अनि सङ्गीत नै गरेर पनि घर चल्नु सक्छ भन्ने चाहिँ एउटा सोचमा चाहिँ अब हामी एक दुईवटा ग्रुपहरू लागिरहेको छौँ।
हजुर हजुर, एकदमै वन्डरफुल थट है हजुरहरूको।
सो त्यसकै लागि चाहिँ
र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है। अनि it's so glad and it's so good to meet you after so long है।
okay.
कोभिडको बाद हामी यसरी भेट्दैछौँ है दिदी।
हो हो।
सो जाँदा जाँदै हाम्रो धेरैजना भ्युवर्स हुनुहुन्छ, धेरैजना अडियन्सहरू हुनुहुन्छ जसले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँको सङ्गीतलाई मन पराउनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि जाँदा जाँदै है अन्तिम लास्टमा हजुरकोबाट गीत गाएरै हामी बिदा लिनेछौँ।
ओके, मैले एउटा मेसेज दिनुपर्ने हो।
हजुर हजुर।
सम्पूर्ण तपाईँहरूले यहाँ ओ my God जिन्दगी हेर्नुहुँदैछ है।
उहाँको पेजलाई एकदम सपोर्ट गरिदिनुहोस् है। उहाँले हरेक टाइम नयाँ नयाँ कलाकार अनि नयाँ नयाँ पर्सनालिटिजहरूलाई चाहिँ अघि ल्याउने काम गरिरहनु भएको छ निस्वार्थ भावनाले होइन। अनि म पनि कति 3 खेप आइसकेँ होइन, अब म 4 खेप बोलायो भने म आउँछु। अनि अर्को चाहिँ के भन्दाखेरि हाम्रो एउटै मात्र सपना छ कि अब हरेक घरबाट चाहिँ एक एकजना कलाकार या सङ्गीतकार निस्कोस् भन्ने। सो त्यसमा हामी लागि परिरहेको छौँ। अनि अहिले पेन्डेमिकको समय भएकोले तपाईँहरू सबैजना सेफ्टीको साथमा चाहिँ घरमा बसिदिनुहोस् भन्न चाहन्छु। त्यति नै।
हजुर हुन्छ, thank you so much है। र एउटा गीत हजुरले गाउनुपर्ने हुन्छ है लास्टमा हाम्रो भ्युवर्सको लागि, अडियन्सको लागि है।
गाउनु पऱ्यो है। ओके ओके।
सो उहाँले गीत गाउनुभन्दा अघि म हजुरहरूकोबाट चाहिँ बिदा लिन चाहन्छु, thank you so much भन्न चाहन्छु है। अनि हेर्दै गर्नुहोस् ओ my God जिन्दगी। अनि आउँदो दिनहरूमा हामी हजुरहरूको सामु यसरी नै महान महान कलाकार, महान महान व्यक्तित्वहरूलाई भेटाइरहनेछौँ। So stay tuned with us, see you soon. Thank you so much.
किन होला छहरा त्यो छल छल नाचेको, आँखाभरि घाम जुन झलमल्ल लागेको, आज धरतीले आकाश छुनलाई कि तिम्रो मेरो भेट हुनलाई, किन होला छहरा त्यो छल छल नाचेको। Okay,
Thank you so much.